ल त साथीहरू, यहाँ चाहिँ मैले चाहिँ यहाँ चाइनिज स्टाइलमा के हो यो अन्डा करी बनाउँदैछु होइन। ला, सानो ग्यास गर्नु पनि बिर्सेछु। अनि चाहिँ रहेको छ यहाँ चाहिँ पानीपुरी है। फुल्यो त हेरौँ। ला, अड्क्यो त हौ। ए अँ, यो अलिक फुल्यो नि। ल है साथीहरू।
अलिक थिचालाई।
तर यो अलिक सानो खालको रहेछ नि।
थिचा त थिचा।
ओके, ठुलो ग्यास भएछ, डढ्छ जस्तो भयो नि।
भयो भयो, निकाल निकाल।
ल ल साथीहरू, लो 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 लो, बाप।
तेल त हाली पठाएछ।
हजुरले रेडी गरिदिइरहेको थियो, मैले त्यही हालेँ। ल, फटाफट फटाफट गर्नुपर्ने हुन्छ साथीहरू। अलिक अलिक कम्ती हालिदिनु। यति? यति नै।
बस बस, अँ। त्यो हालेर चाहिँ अलिक थिच्नु।
ए, सानो ग्यास गरेछु नि त। ल, यसरी फुलिन्छ है, कस्तो मजाले फुलिने कि फुलिन्छ। ल ल ल ल ल, हेर्नु होला साथीहरू, कस्तो मजाले फुलेको है। घरमा बनाएर खानु चाहिँ एकदमै अलग्गै मजा आउँदो रहेछ क्या। अहिले चाहिँ अलिक साह्रै कम्ती हालेको।
होइन। फ्राई गर्नु पनि मजा आउँछ क्या, सुई सुई फुलिदिन्छ कि फ्राई गर्दा।
आज त अब 100 भनेको छौँ हामीले, सबै फ्राई गर्ने भनेको, त्यो त बेसी पनि भइसक्यो जस्तो छ। 100 अब छोरीलाई यसो 10वटा जति, त्यसले चाहिँ बेसी खाँदैन, तर पनि एकदमै हामी चाहिँ यसरी घरमा बनाएर खान्छौँ होइन, होममेड हो हामी चाहिँ। हजुरहरूले चाहिँ कसरी खानुहुन्छ? प्रायः जस्तो अहिले त नि सबैले घरमै बनाउँछ, बाहिर किनेर खायो भने त कति पर्छ त, महँगो पर्छ साथीहरू। आम्मामा, कस्तो मजाले फुलेको हेर्नु त हो। हेर्नुहोस् है साथीहरू, मेरो बुढालाई मात्रै भनेछु, हजुरहरू नि हेर्नु होला। अब सबै गरिदिनु, सबै गरिदिनु थियो नि कसले। उम्रिन्छ कि यस्तो राम्रो लाग्छ क्या। म त फर्स्ट फर्स्टमा चाहिँ अब कसरी मान्छेले बनाउँछ होला भन्थेँ क्या। अहिले बुझ्दा चाहिँ खास गरी चाहिँ अब यस्तो चाहिँ रेडिमेड पाउँदो रहेछ, अनि आफूले यसरी बनाउनु मिल्ने रहेछ क्या साथीहरू। पहिला पहिला त थाहा थिएन मलाई त, अब खालि उयसमा मात्रै पाउने रहेछ, पानीपुरी दोकानमा मात्रै भनेर सोच्थेँ होइन। यस्तो रहेछ नि त।